नमस्कार। सिर्जना र अभिव्यक्तिको कार्यक्रम वाह क्या राम्रो, यसमा हामी विभिन्न कविहरूलाई निम्त्याएर उहाँहरूको काव्य सिर्जना प्रस्तुत गर्ने गराउने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ दुईजना विशिष्ट कवि। यी दुवै कविको मूल परिचय छन्द कविको रूपमा पनि रहेको छ। छन्द यसलाई मैले भन्नुपर्दा कता कता यसलाई कविताको वास्तविक सुगन्ध चाहिँ नै छन्दले ल्याउँछ भन्ने जस्तो पनि लाग्छ। हामीले केटाकेटीदेखि नै कविता भनेर जे सुन्यौँ, जे सम्झ्यौँ, जेलाई स्मरण गऱ्यौँ, त्यो चाहिँ नि छन्दोबद्ध, अनुप्रासयुक्त यस प्रकृतिको हुन्छ भन्ने चाहिँ नै एउटा परेको थियो। र अलिकति पछाडि फर्केर हेर्ने हो भने पहिला त कविता भन्नु नै छन्दमा नै लेखिन्थ्यो, तर यतिखेर कतै न कतै छन्द कविता अलिकति ओझेलमा पर्या जस्तो वा पार्न खोजिए जस्तो, छन्दमा लेख्नेहरूलाई पारम्परिक भनेर अलिकति पन्छ्याइए जस्तो पनि देखिन्छ। यस्तो परिस्थितिमा छन्द कविताका माध्यमबाट कवितालाई एउटा विशिष्ट उचाइ दिन सफल व्यक्तित्व, दुईजना व्यक्तित्व, मित्रलाल पङ्गेनी। मित्रलाल पङ्गेनी, उहाँको बारेमा मैले भन्नुपर्दा मैले पहिलोचोटि नेपालीमा कुनै कविताको किताब, त्यो पनि छन्द कविताको किताब पाएँ र एक बसाइमा सिद्ध्याएको त्यो एउटा पुस्तक थियो, उम्रन्छन् आँसुका वृक्ष, धेरै पहिला। त्यस्ता विशिष्ट कवि मित्रलाल पङ्गेनी र अर्का प्रभात सापकोटा, उहाँ पनि छन्दलाई विशेष सम्मान, विशेष उचाइ दिन निरन्तर लागिराख्नुभएका व्यक्तित्व। छन्दलाई उचाइ दिन होइन, भन्न त कविताका लागि हो, माध्यम चाहिँ नै छन्द पनि प्रयोग गर्ने गर्नुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, नमस्कार।
मित्रलाल सर, कवि मैले भने पहिला हामीले सोच्न साथ कविता भनेको छन्द नै हुन्छ भन्ने जस्तो एउटा सोचाइ आउँथ्यो। अहिले त छन्द कवि भन्नासाथ वा छन्दमा लेख्ने कवि भन्नासाथ मान्छेले अलिकति खै लकिरका फकिर भन्ने मात्रै भन्ठान्छन्, कुनै आधुनिक कुरा आउँदैन होला भन्ठान्छन्। तपाईँको आफ्नो चाहिँ के सोचाइरहेको छ र किन छन्दमै निरन्तर लेखिराख्नु भएको छ?
यो केमा छन्द प्रयोग गर्ने कि गद्यमा प्रयोग गर्ने, मुक्त लय प्रयोग गर्ने भन्ने कुरो कुनमा सजिलोसँग अभिव्यक्त हुन सकिन्छ भन्ने कुरा हो। यो छन्द प्रधान कि गद्य प्रधान भन्ने कुरो बेकामका कुरा हुने। र यदि विचारलाई उत्कृष्ट, सबभन्दा पछिल्लो, सबभन्दा सचेत, सबभन्दा जनपक्षीय अग्रगामी विचारलाई बोक्न सक्छ भने छन्द बढी स्मरणीय हुन्छ र सजिलो हुन्छ। तर छन्दमा लेख्दैमा, तुकबन्दी मिलाउँदैमा कविता हुने होइन, गद्यका पनि विशिष्ट कविता हुन्छन्। त्यसकारण यो छन्द कि मुक्त लय भन्ने विषयको बहस नै व्यर्थको बहस हो। कविता कविता हुनु पर्यो भन्ने लाग्छ मलाई। र मैले अभ्यास पहिला गर्न पुगेछु, मलाई त्यसमा सजिलो लाग्छ। यद्यपि गद्य कविताहरू मैले पनि लेखेको छु।
कविता कविता हुनुपर्छ मूल कुरो यो, र छन्दमा स्मरण गर्न सजिलो। मैले भनेको थिएँ छन्दको एउटा सुगन्ध, त्यो सुगन्धले चाहिँ ठ्याक्क दिमागमा, दिलमा एक किसिमको ठाउँ बनाउँछ, एउटा पारा त्यो पनि हो। तर मूल कुरा कविता त हो नै। प्रभात सरको के छ यसमा दृष्टिकोण?
छन्द भनेको सूत्र हो। अब यसलाई खोल्न गुनगुनाउँदै हिँड्दा पुग्छ। भित्र चिन्तन के छ त्यो त आफ्नो ठाउँ भयो, होइन? त्यो गुनगुनाउँदै हिँड्दा यसले एउटा सूत्र, बाटो र रेखा समात्छ अनि सुर र झर्न सघाउ पुर्याउँछ यसले, हामीलाई निस्कन सघाउ पुर्याउँछ यसले। अब गद्य कविता पद्यभन्दा कमजोर हुन्छ भन्ने कुरा होइन, यी समानान्तर हुन्छन्। हामी रेडियोदेखि लिएर विभिन्न सञ्चार माध्यममा सुनिरहेका छौँ, ती छन्द कविताहरू गद्यमा त्यति पोख्न सकिन्न कि भनेर उदाहरणका रूपमा छन्, जीवन बोकेका छन्।
प्राण त्यसमा उठाइए झैँ लाग्छ कि, त्यस भएर त्यो
प्राण उठाइए झैँ लाग्छ भनेर तपाईँ भनिराख्नु भएको छ। कतिपय आधुनिक कविले वा गद्यमा लेख्ने कविहरूले छन्दमा त कविताको विचार नै निस्सासिए जस्तो हुन्छ भनेर पनि भन्ने गरेका छन्।
त्यो छन्दलाई अलिकता नजिकबाट नहेरेर त्यस्तो भएको हो। छन्दलाई नजिकबाट हेर्न जानियो भने त्यो दुइटै उस्तै देखिन्छ। मलाई कसै कसैका कविताहरू पढ्दाखेरि यो त गद्यमा लेख्न भएको हुन्थ्यो जस्तो लाग्छ। त्यति धेरै पढ्ने मान्छे त म होइन है, तर ती कविता पढ्दाखेरि यसलाई त गद्यमा ढाल्न पाएको भए झन् राम्रो हुन्थ्यो।
हजुर।
पद्यमा भएको हुनाले यो अलिक दुब्लो भएको छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि मूल कुरो वैचारिक सुदृढता नै हो र यो कुरा चाहिँ नि मित्रलाल सरले पनि भन्नुभयो, प्रभात सरले पनि। अब हामी कवितातर्फ जाउँ। मित्रलाल पङ्ग्यानीजीका कविता त्यसै पनि मन मस्तिष्कमा एउटा ठाउँ बनाउने खालका हुन्छन्। अहिले फेरि कवितामै जाउँ।
भड्केको सपना, यो नयाँ पुस्ता युवाहरूको जो प्रतिभाशाली पढ्दै हुर्कँदैछन् ती यहाँ सुतिरहेका छन् र तिनले सपना बाहिरको देखिरहेछन्, अमेरिका युरोपको सपना देखेका छन्। यो युवाहरूको सपना भड्केको छ। यहाँको शिक्षाले सपनालाई भड्काइदियो। किन भड्काइदियो? डाक्टर भएर यहाँका गाउँ गाउँका जनतालाई, सर्वसाधारण जनतालाई सेवा पुर्याउने हो कि अमेरिकातिर जाने हो? डाक्टरी पढेका मध्ये कति यहाँ बसेर कति गए भनेर हेर्ने हो भने भयावह छ। इन्जिनियर भएर के गर्ने हो देखि लिएर हाम्रो शिक्षा प्रणालीले उल्टो छाप पारिरहेको छ, गलत विचारको बिउ रोपिरहेको छ र स्वप्नलाई भड्काइरहेको छ। जबसम्म यो प्रतिभाशाली मान्छेहरूको स्वप्न, युवाहरूको स्वप्न नेपालमा राख्न सकिँदैन, यहीँ नेपालकै बस्तीहरूको सपना त्यसले देख्दैन, यहीँका जनताको सपना नदेख्ने डाक्टर, यहीँका खोला नाला पहाड पखरालाई समृद्ध बनाउने सपना नदेख्ने इन्जिनियर उत्पादन गरेर बाहिर जाने उत्पादन गर्नु अन्यथा हुन्छ भन्ने अर्थमा भड्केको सपना देखेको छु मैले।
आहा, राम्रो राम्रो, भड्केको सपना। हजुर।
नेपाली भुइँमा सुतेर सपना अन्यत्रको देख्दछ, नेपाली स्कुल जाँचमा सफल भो, के पढ्छ के लेख्दछ। स्कुलमा सफल त भयो, के पढेर सफल भएको? हेर्ने हो कसले, छरेछ कसले, के उम्रँदैछन् यहाँ, बाँधी उन्नति रेटिँदैछ कि गलो, शिक्षा दिँदैछन् यहाँ।
आहा, राम्रो राम्रो।
सिक्दैको कलिलो किशोर मनमा नेपाल मेट्दै गए, भावी मानव स्रोत नित्य यसरी टाढा लखेट्दै गए। कसले रच्छ नयाँ नयाँ सृजनका बोली र बाटाहरू, हाम्रो छैन भविष्य हुन्न गतिलो, बन्छौँ भिखारीहरू। च्वाट्टै चुन्न हुँदैन जीवन दिनी, च्वाट्टै चुन्न हुँदैन जीवन दिनी, सम्बन्धका तार छन्, शिक्षाले किन यो भनेन कि यहाँ कर्तव्यका भार छन्। दौडेको परसुख स्वर्ग छ भनी व्यापारका जालमा, भड्केको सपना समेल्छ कसले राखेर नेपालमा। दुखी भई असहाय भई धरधरी आमा रुने हो भने, बाबा थरथरिँदो बुढेस वयमा एक्लै हुने हो भने, माथिल्लो पदमा पुगुन् जतिसुकै पैसा कमाउन् जति, मान्छे के हुन् मानवत्व नभए धिक्कार ती सन्तति। हाम्रो ज्यान बन्यो यही जमिनको पानी र माटो मिली, हामी हिँड्न सिक्यौँ यहीँ टुकुटुकु माया र बाटो मिली। जन्मेबाट नहुर्कँदा तक यहाँ जसले लिए काखमा, मैले भाग्न हुँदैन ती उपरमा कर्तव्य हुन्छन् ममा। जाडोबाट कठ्याङ्ग्रिए नि अति नै सम्मान्य पाकाहरू, आफ्नो वर्ग विचार भाइ बहिनी मामा र काकाहरू। आगो बाल यतै निकाल प्रतिभा ठाडो बनाऊ शिर, पापी हुन्छ गुनै भुलेर दगुरे आगो बलेकातिर।
आहा, राम्रो राम्रो राम्रो, मार्मिक र एउटा प्रेरणा दिने खालको पनि साह्रै राम्रो कविता। अब प्रभात सरको कवितातर्फ आउँ।
म चाहिँ यो कविता सिर्जनी दुई वाक्य। परिवर्तनका विषयमा के के प्रश्न के के उत्तर आइरहँदा त्यो उपनिषदका केही वाक्यहरू स्थिरम राजा स्थिरम जगत स्थिरम पर्वताइमे भन्ने खालका सुन्न आउँछन् कि यो पहाड, यो पर्वत, यो राजा कहिल्यै पनि परिवर्तन हुने होइन, यो थियो, यो छ, परिवर्तन हुन्छ भन्नलाई मैले एउटा कविता लेखेको छु।
पहाड पर्वत पनि
परिवर्तन हुन्छ भन्नलाई।
बहुत राम्रो।
दिनमा बस्दछौँ हामी, दिनमा बस्दछौँ हामी, बस्दैनन् रक्तका कण, रातमा सुत्दछौँ हामी, सुत्दैनन् मुटु धड्कन।
कस्तो मिठो, वाह।
थाकेमा तन रोकिन्छन्, रोकिन्नन् भित्रका मन, सिर्जना मूल हुन् हामी भित्रका गतिकम्पन। आजको सागको पात हिजो भन्दा फराक छ, आजको फुलको रङ्ग हिजो भन्दा छ मोहक, आजको कामको नाप हिजो भन्दा विशाल छ, आजको घामको ताप हिजो भन्दा पार छ।
राम्रो राम्रो, गजब।
गतिकै डोबमा चिसो हावा चल्दछ सरसर, गतिकै मार्गमा मिठो पानी बर्सिन्छ झरझर, गतिकै धारमा सङ्लो नदी बग्दछ सुन्दर, गतिकै खोजमा धरती यात्रा गर्दछ आखिर। ढुङ्गेनीबाट निस्केरै बिरुवा माथि आउँछ, दुधको प्राण खोसेरै दहीले देह पाउँछ।
राम्रो राम्रो।
किराको रूप मेटेरै पुतली पङ्ख ल्याउँछ, सारा संसार नै नौलो गतिमा नित्य धाउँछ। पाकेका ईँट हौँ हामी, भाँचिँदैनौँ कतै पनि, उठेका वीर हौँ हामी, नुहुँदैनौँ कतै पनि, छुटेका तिर हौँ हामी, फर्किँदैनौँ कतै पनि, यात्रा मान्छेहरू हामी रोकिँदैनौँ कतै पनि। हस्।
आहा, गजब गजब। परिवर्तनलाई यति मिठो अन्दाजमा, यति मिठो शब्दहरूले, शैलीमा अभिव्यक्त गर्नुभयो, साँच्चै कुरो त हो नि।
गति, अग्रगामिता
गति, हैन, निरन्तर हिँडिराख्ने र हिँड्दै जाँदा पुग्ने त अगाडि नै हो। यी सुन्दर दुईटा कवितापछि मलाई लाग्छ यस्तो मिठो मिठो कविता सुनाउनु हुने व्यक्तित्वहरू कवितैमा जाउँ, छन्दको बारेमा के कुरा गर्नु, अरूको बारेमा के कुरा गर्नु, तर एउटा चाहिँ कुरा गर्न अलिकति मन लाग्छ। तपाईँहरू छन्दमा पनि दुवैजना छन्दमा पनि लेख्ने र एउटा आम दृष्टिकोण चाहिँ के छ भने नि, अलिकति नयाँ विचार लिएर, जनपक्षीय विचार लिएर हिँड्ने व्यक्तिहरू चाहिँ नि जसरी वैचारिक रूपमा कुनै किसिमको बन्धनबाट मुक्त हुन्छन्, त्यसै गरी कवितामा पनि यो उसलाई बन्धन नै भन्न ठान्छन् क्या, छन्दजन्य कुराहरूलाई। अनि अगाडि बढ्नेहरू त मुक्त नै हुनुपर्छ भन्ने पाराको विचार पनि यदा कदा कतैबाट व्यक्त भइरहेको चाहिँ देखिएको सुनिएको छ।
एउटा कुरा त हो, एउटा कुरा कविता सबैतिर सुनाउँदै हिँड्नलाई छन्द अर्थ गहिरो छ, बुझ्न पनि सजिलो छ, रमणीय पनि छ। तर छन्द पढ्न कतिले सक्छ, सबै ठाउँ सुनाउँदै हिँडेर त साध्य छैन। मान्छे आफै पढ्न पाठक पनि हुनु पऱ्यो नि कविताको। छन्द कतिले पढ्न सक्छन् भन्ने चाहिँ प्रश्न छ। गद्य जसले पनि पढ्न सक्छ, छन्द लयमा पढ्नलाई त छन्द जानेको मान्छे हुनुपर्छ,
वाचन गर्नलाई, तर त्यसलाई आत्मसात गर्नलाई त
वाचन गर्न हो, आत्म यसो छ।
विचार गहिरोसँग आएको छ र त्यो कृत्यकारी ढङ्गले लेखिएको छैन र स्वाभाविकतामा लेखिएको छ भने त फेरि लय नजान्नेले पढ्दा पनि छन्दले अर्थ गहिरै दिन्छ, फरक पर्दैन।
हस्, एउटा अझै कविता।
यहाँ शान्ति छ बेसरी। र निर्यातभन्दा आयात 15 गुणाले ठुलो छ हाम्रो देशमा। बाहिरबाट कृषि उपज समेत हामी प्रशस्त मात्रामा ल्याउँछौँ र त्यो ल्याउने क्रम बढ्दै नै छ। बाहिरबाट जे जे चिज ल्याउँछौँ, ल्याउँदा त नेपाली पैसा दिएर त उसले हामीलाई सामान दिँदैन, उसलाई डलरमा भुक्तानी गर्नुपर्छ। डलरमा उसलाई भुक्तानी गरेर सामान किन्नको लागि त हामीसँग डलर चाहियो नि। डलर कमाइ हुने बाटो हुनु पर्यो। डलर कहाँ छ हाम्रो, कहाँबाट कमाइ हुने? हाम्रो डलर कमाइ हुने भनेको श्रम गर्न, श्रम बेच्न जानेहरू, अरबका खाडीमा, मलेसिया लगायतका ठाउँहरूमा जानेहरूले उहाँ काम गरेर डलरमा तलब लिनुहुन्छ, पारिश्रमिक लिनुहुन्छ, त्यो यहाँ नेपाल पठाउनुहुन्छ। अनि त्यो यहाँ ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा बस्छ, राष्ट्र ब्याङ्कको डलर खातामा बस्छ। यहाँ आएर उहाँले पठाएको पैसा यहाँ नेपालीमा बुझ्नुहुन्छ। त्यही डलर हामीले आयात गर्नलाई लगानी गर्ने हो, किन्नलाई खर्च गर्ने हो। यो अर्थतन्त्रको पाठ्यक्रमको कुरा भयो।
गजब, एउटा ब्याङ्किङ पृष्ठभूमिको व्यक्ति भएको नाताले यो कुरा पनि बडो स्पष्टतासँग आयो।
हजुर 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 हजुर।
हजुर।
यहाँ शान्ति छ बेसरी। देश रे सबको साझा, सुख रे तिनका निजी, काट्नु रे श्रमगर, खट्नु रे श्रम गर्नेले दुःखका दहमा भिजी।
अह अह
लोकको तन्त्र हो रे यो, गणको तन्त्र हो अरे, नमार्नु दुःखका बातै शान्ति नै खलबलिन्छ।
आह राम्रो राम्रो।
विदेशी साहुका धन्दा धान्न जानेहरू सुन, अपमानसँगै तातो हावा खानेहरू सुन, तिम्रो आर्जनको मुद्रा डलर के, तिम्रो आर्जनको मुद्रा साह्रै स्वाद पर्यो यता, भव्य पार्दै लगेका छौँ पैठारीमय सभ्यता।
आहा, राम्रो राम्रो राम्रो।
नखेली वैँसको रङ्ग, नखेली वैँसको रङ्ग, नभोगी वैँसको रस, कल्पँदै र रुँदै एक्लै वैँस काट उतै बस, सम्झँदै तडपँदै हुन्छे गुणमा विरही चरी, नलेउ देशको चिन्ता यहाँ शान्ति छ बेसरी।
आहा, नलेउ देशको चिन्ता यहाँ शान्ति छ बेसरी। गजबसँगले यो एउटा व्यङ्ग्यात्मकता समेतको सुन्दर कविता, आनन्द लाग्यो। प्रभात सर, अब एउटा लागिरहेछ नलेउ देशको चिन्ता शान्ति छ बेसरी, जे जस्तो अवस्था पनि आउँदा हामी कवि सन्तुष्ट नहुने खालका प्राणी पर्यौँ कि अवस्था उस्तै छ, के होला?
प्राणी त हामी सन्तुष्ट नहुने खालकै हो नि।
प्राणीमै दोष छ?
दोष होइन, प्राणीको आवश्यकता हो त्यो। हिँड्दैन भने त के प्राणी भयो र? त्यो मुटु चल्दैन भने त्यो मुटुभित्र गन्नु हुँदैन त्यसलाई, त्यो ढुङ्गो हो। हामी एक किसिमले हिँड्छौँ, दाहिने गोडो अगाडि हुन्छ कि देब्रे गोडो अगाडि हुन्छ, त्यही अनुसार फेरि दाहिने हात पछाडि हुन्छ कि देब्रे हात पछाडि हुन्छ। त्यो एउटा गति त जहाँ पनि चाहियो चाहियो। बसिरह्यो भने त म कुज्जिहाल्छु नि।
अनि यो त भयो, तर अब यहाँ अलिकति पनि कहीँ औँला ठड्यायो वा राम्रैसँग देखायो भने लोकतन्त्र खलबलिन्छ भन्ने कुरा आइगयो। यो अहिले पनि त्यस्तै छ कि हामीले चाहिँ नि यो मुटुलाई अलिकति चलायमान पारिराख्न, गतिमान पारिराख्न चाहिँ नि हामीले सिर्जना गरिरहेका हुन्छौँ यस्ता असन्तुष्टिका भावहरू?
मिलाउनका लागि त सृजना त गर्नै पर्यो। अब अधिकांशमा त्यस्तो नै 100% हो भन्ने कुरा होइन, तर हामी सृजनै गर्न पाउँदैन थियौँ नि, हामी यसरी वाचनै गर्न पाउँदैन थियौँ नि।
अवस्था चाहिँ आनन्दको छ।
उहाँले कस्तो राम्रो कविता वाचन गर्नुभयो, तपाईँले कति मिठो गरी सुन्न जाने झैँ गरी सुन्नुभयो होइन। यो सुन्न पनि पाइँदैन थियो, यो वाचन गर्न पाइँदैन थियो। यसमा केही छन त छ नि, यहाँ त्यहाँबाट उहाँबाट कहाँबाट हाम्रा पूर्वजहरूका पौरखदेखि लिएर हाम्रै पनि अलिकता उ छ होला यसमा होइन। त्यो निष्कर्ष त केही आइराखेको छ नि। अहिले नै झरजुट्ट नभएको न हो, यो भुइँ त छ नि, केही निर्माण त भएको छ नि, त्यसलाई ठ्याक्कै व्यवस्थित रूपमा हुनु पर्यो।
हजुर।
यता अग्लो छ यता होचो छ, त्यसलाई मिलाइदिने बित्तिकै भइहाल्छ।
कोही पनि अमेरिका जाँदैन, यहीँ बस्छ। कोही पनि मलेसिया पुग्दैन, यहीँ अटाइहाल्छ नि। हरर बास्ना आउने साग, हरर सुगन्ध बग्ने फुल यहीँ उम्रिन्छ, किन जानु पर्यो त्यहाँ? चाहिँ त्यो पेरिसमा बनेका क्रिमहरू दलेका ठाउँमा किन जानु पर्यो? त्यो यहाँ नभएर हो, यहाँ छँदै नभएको होइन। भूगोल छ, हामी छौँ, माटो छ, जलवायु छ,
मेसो मिलेको छैन
मात्रै त्यति हो। उहाँले भनेको एउटा कवितामा के छ, कविता मलाई आउँदैन, हावा त्यही, पानी त्यही, माटो त्यही होइन, बुद्ध जन्मिने उति बेला बुद्ध जन्मिने, आज किन जन्मिन्न भन्नुभएको छ कि उहाँले, होइन? सबै वातावरण त छ नि, त्यहाँ अलिकति के फरक परेको छ कि आगो बाल्न पुगेको छैन कि दाउरा जोड।
होइन, बुद्ध पनि जन्मेर त बाहिरै गएको थियो नि त, फेरि कुरा त त्यहाँ छ नि त फेरि,
त्यो त कसैले बाहिर गयो र लग्यो भने मात्रै हो, त्यो हाम्रैमा छ,
होइन? समय काल अनुसार हो हो।
त्यसको रस छ हाम्रो
बाहिर त जनताकै माझमा, मान्छेका माझमा, जीवनमा, संसारमा गएका भन्ने उनी त।
हो।
यो बुद्धलाई त देशको सीमै छैन नि। बुद्धको हावाको, पानीको, घामको के देशको सीमा छ र?
चट्याङ मास्टरले एउटा लेखा छन् होइन, भृकुटी यहीँ जन्मेथिन्, जन्मेर तिब्बत गएथिन्, होइन?
हजुर।
जानकी यहीँ जन्मेथिन्, जन्मेर भारत गएथिन्, होइन? बुद्ध नि यहीँ जन्मेथे, जन्मेर गया गएथे, म पनि जान खोज्दैछु, जापान कि अरब रोज्दैछु भनेर भन्दै थिए, होइन? उनले इतिहासलाई यसरी जोडे, होइन? तर कुरो चाहिँ नि त्यो होइन, होइन त सर?
म नै नभए जस्तो भइहाल्यो नि त्यो त, तपाईँ नै नभए जस्तो भइहाल्यो, सबै गयो, त्यो भत्कियो, त्यो सारा सिद्धियो, नष्ट भयो भन्ने मात्रै त होइन नि। म छु, मेरामा ल्याकत छ, यो चाहिँ ऊर्जा सिर्जना पोख्ने त्यो भित्रैदेखि जागरुकता आइराखेको छ। अब सीता
मेरो ऊर्जाले अन्यत्रका मान्छेहरू चाहिँ नि लाभान्वित भइरहेका छन् इतिहासदेखि नै। म स्वयं चाहिँ नि त्यो कुराको गौरवसम्म चाहिँ नि साँचेर राखेको छु, त्यसलाई आत्मसात गरिरहेको छैन। त्यो त छ नि त एउटा परम्परा, होइन?
अवश्य हो, त्यसमा शङ्का रहेन,
हाम्रो पसिना मरुभूमिमा हेर्नुहोस्, कस्तो हरियाली छाएको छ त्यसले।
त्यसमा शङ्का रहेन। त्यो कारण चाहिँ त्यो पदमा बस्ने मान्छेहरूको त्यो अदूरदर्शिताले, अनि त्यस पछाडि आएर के अरे क्षणिक भोग सुविधामा रम्ने प्रवृत्तिले त्यस्तो भएको हो।
हजुर।
त्यहाँ एउटा चुकुल ठिकसँग जोड्न सकियो भने तुरुन्तै त्यो बलियो भइहाल्छ। हामी जे चाहन्छौँ त्यही सिर्जना हुन्छ।
एकदम।
यी अग्ला होचाका पीर व्यथा पनि समाप्त हुन्छन्। हामी ढुक्क भएर सिर्जनामा पर्याप्तै के दुगुर्न सक्छौँ
र यो सृजनकर्मीहरूको एउटा आयास अभ्यास भनेको त्यसैका लागि हो।
हो नि।
हस् सर, एउटा कविता सुनौँ फेरि।
ऐया भनेर हुन्छ र कविताको शीर्षक त्यस्तो छ।
गजब।
बीजले आफूलाई नै, बीजले आफूलाई नै माटोमा नमिलाउँदा लुकेको वृक्षके भूमि फोरी निस्कन सक्छ र। जराले नलिए ताजा माटाको रस अमृत, छायाका निम्ति के सृष्टि रुख झ्याम्मिन सक्छ र। चिल्लो अन्डा नटुट्दा के पन्छीको जन्म हुन्छ र। छेडेरै मासुको पिण्ड प्वाख निस्कन्छ होइन र। पङ्खले वायु काटेर आकाश नचिरिकन सिर्जना कसरी खुल्छन् कला फरफर गर्छ र। सयौँ वर्ष थपौँ हामी दाउरा अग्निमा जति, सयौँ वर्ष थपौँ हामी दाउरा अग्निमा जति, मधुरो छ भने आगो आँच के दिन सक्छ र।
आहा, गजब।
हेरेर जलको नाप थप्नै पर्दछ इन्धन, नत्र त कहिले पानी फेरिन्छ र बाफमा।
राम्रो।
माटो पानी र यो हावा फेर्ने मार्ग बनाउँदा क्रान्तिको दाँतले टोके ऐया भनेर हुन्छ र।
अनन्तकालको हाब्रो, अनन्तकालको हाब्रो मुसारेर ननिस्किए, परिवर्तनको क्रान्ति सङ्कल्प पूर्ण हुन्छ र, परिवर्तनको क्रान्ति सङ्कल्प पूर्ण हुन्छ र।
गजब। मलाई लाग्छ हामीले जुन विषयमा चर्चा गरिरहेका थियौँ कतै न कतै त्यसलाई पनि समेट्दै यो कविता आयो। अब हामी आजको बसाइको अन्तिममा पनि आइसकेका छौँ। जाँदा जाँदै मित्रलाल सरको एउटा अझै केही सुनौँ।
यो टेलिभिजन हेर्न भाइ बहिनीहरू पनि पक्का हुनु होला, साना भाइ बहिनीहरू।
किन नहुनु?
त्यस कारणले उहाँको सम्झनामा पनि उहाँहरूलाई हेर्नका लागि पनि म एउटा बाको मोबाइल भन्ने कविता भन्न चाहन्छु। यो मोबाइल यस्तो चिज छ कि अहिले त मोबाइल के होइन र, घडी होइन कि, टेलिभिजन होइन कि, रेडियो होइन कि, टर्च लाइट होइन कि, चिठी पत्र होइन कि, के हो भन्दा पनि के होइन, सब थोक छ यसमा। अब फस्ने खतरा पनि छ त्यहाँ, हेरेको हेरै गरी मैले त फेसबुकलाई पनि फसबुक भन्ने गर्छु कहिले, फस्ने खतरा पनि छ, हेर्नै नदिए त्यसले केही पनि जान्दैन, अन्धो हुन्छ, संसारै बुझ्दैन। त्यही मात्रै हेऱ्यो भने फसेर खत्तम, त्यहाँ पनि ध्वस्त हुन्छ। सन्तुलन त चाहिएला, तर चलाउनु दिनुपर्छ। बाको मोबाइल, मोबाइल छुन नदिने, बाउले छुन नदिएकोमा आफ्नो एकजना साथीसँग बच्चाले गरेको गुनासो हो यो।
हजुर हजुर।
उसलाई छुन हेर्न चलाउन मन छ, बाउले दिँदैन। छोउँ चलाउँ गहिरेर हेरौँ, हेलो भनौँ स्वाद अनेक फेरौँ, इच्छा छ यस्तो तर छुन्न लाले, छुनै मलाई दिनुहुन्न बाले, बिग्रन्छ तैँले नचलान नानी, चलाउनै हुन्न सबै नजानी, भनेर गाली गरिराख्नुहुन्छ, सदैव खल्ती भरिराख्नुहुन्छ।
बाले।
नयाँ नयाँ जुक्ति म झिक्न सक्छु, मौका मिले जे पनि सिक्न सक्छु, जान्दैन भन्ने किन हो नि पहिल्यै, छुनै नपाए सिकिँदैन कहिल्यै।
राम्रो राम्रो, कस्तो मिठो मिठो।
धन्यवाद।
मलाई लाग्छ केटाकेटीको लागि पनि अन्तिममा एकदमै प्रविधिको कुरालाई फर्स्टबुकमा पनि नजाउँ होइन, फेसबुकमै जाउँ र गजबसँग अभिव्यक्ति दिनुभयो। र आजको यो बसाइमा वाह क्या राम्रोमा आफ्नो विशिष्ट कविता, त्यो पनि प्रभात सरको गायकी पनि त्यत्तिकै मिठो, त्यसमा जुन सुनाइदिनु भयो, केही महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो, त्यसका लागि प्रभात सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र त्यसै गरी मित्रलाल पङ्ग्यानीजीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ दुवैजना कविहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।